श्रीमद्भागवतं महापुराणं षष्ठम स्कन्ध अथ तृतीयो अध्याय। राजोवाच। निशम्य देव सवटोपवर्णितं प्रत्याहं किं तान् प्रति धर्मराज। एवं हताज्ञो व्यतान् मुरारे निर्देशिक्यस्य वशे जनोऽयम्। यमस्य देवस्य च दण्डभङ्ग कुतश्च नर्षे श्रुतपूर्वासित। यतन्मुनि विसृति लोकसंशय नहि त्वदन्यैति मे विनिश्चितम्। श्रीशुकोवाच। भगवत्पुरुषै राजन् याम्या प्रत्योतोद्यमा पतिं विज्ञापयामासुर्यं संयम संयम निपतिम्। राजा परीक्षितले सोधे, जसको अधीनमा यो सारा संसार रहेको छ त्यस्ता धर्मराजको आज्ञाको भगवानका पार्षदहरूले उल्लङ्घन गरिदिएर उनका दूतहरूलाई अपमानित पनि गरे। ती दूतहरूको मुखबाट अजामिलको सारा वृत्तान्त सुनेपछि उनले आफ्ना दूतहरूलाई के भने, धर्मराजको दण्ड व्यर्थ भएको सुनेको छैन हे मुनिजी, यस विषयमा सबैले अत्यन्त सन्देह गर्नेछन्। दुनियाँको यस सन्देहलाई तपाईँ सिवाय अरू कसैले निवारण गर्न सक्दैनन् भन्ने मलाई निश्चय छ। तसर्थ मेरो यस प्रश्नको कृपा गरी उत्तर दिनुहोस्। शुकदेवले भन्नुभयो, हे राजन, भगवानको पार्षदहरूले जसका प्रयत्न विफल गराइदिएका थिए ती यमदूतहरूले आफ्ना स्वामी संयमिनी पुरीका अधिपति भगवान यमलाई यस प्रकार निवेदन गरे। यमदूतोवाच। कति सन्ति यशास्तारो जीवलोकस्य वै प्रभो त्रैविद्यं कुर्वतं कर्मं फलाभिव्यक्तिहेतव। यदि स्युर्वरहवो लोके शास्तारो दण्डधारिणी कस्य स्यातं न वा कस्य स्मृतुश्चामृतमेव वा। किन्तु शास्त्री बहुते स्यादं बहुनामीय करणी कर्मिणां सात्रिजितो मुपचारो हि यथा मण्डलवर्तिनाम्। अतस्त्वमेको भूतानां स्वशरणामधीश्वर शास्ता दण्डधरो निर्णां शुभाशुभ विवेचन। तस्यं ते विहतो दण्डो न लोके वर्तते अधुना चतुर्भिरद्भुतैः सिद्धै राज्ञा ते विप्रलम्बित। नियमानं तवादेशादस्माभिर्यातान गृहान् विमोचयन् पातकीनं छित्त्वा पाशान् प्रसह्यते। तास्ते वेदुमिच्छामो यदि नो मन्यसे क्षमं नारायणेत्याभियते मां वैरित्यायुद्रुतम्। यमदूतहरूले भने, हे प्रभु, संसारमा जीव पाप पुण्य अथवा दुवै मिलेको तीन थरीको कर्म गर्दछ। ती जीवहरूलाई उनको कर्मको फल दिने शासक संसारमा निश्चित रूपले कति छन्? संसारमा दण्ड दिने शासक अनेक छन् भने कसले सुख पाउने हो र कसले दुःख, यस कुराको व्यवस्था एकनासको हुने छैन। कोही सुखका अधिकारीले दुःख र दुःख पाउनेले सुख पाउलान्। संसारमा कर्म गर्ने अनेक हुन सक्दछन्, यो कुरा ठिक हो। तर यस्तो स्थितिमा ती शासकहरूको शासकत्व नाम मात्रको हुनेछ। जस्तो एउटा सम्राटको अधीनमा अनेक नाम मात्रका सामन्त हुन्छन्, त्यस्तै यी शासकहरू पनि प्रधान शासकको हुनाले पराधीन नै छन्। तसर्थ हाम्रो विचारमा एकमात्र तपाईँ नै समस्त प्राणीहरूको तथा यिनका स्वामीहरूको समेत अधीश्वर हुनुहुन्छ। तर हे प्रभु, तपाईँ समानका शासकले निर्णय गरेको दण्ड अहिले प्रजाको शासनमा असमर्थ देखिन लागेको छ, किनकि आज चारजना अद्भुत सिद्धहरूले तपाईँको आज्ञालाई यातना गृह नरकतिर लैजान लागेका बेला मुक्त गरिदिए। बताउनमा हाम्रो कल्याण देख्नुहुन्छ भने भन्नुहोस्, हामीलाई ती सिद्धहरूको रहस्य अर्थात् मुखबाट नारायण यो शब्द निस्कन साथ उनीहरू नडराउ नडराउ भन्दै हतपत त्यहाँ उपस्थित भइहाले। श्री शुकोवाच। इति देवस आपृष्टः प्रजा संयमनो यम कृति स्वादुतान् प्रत्याह स्मरन् पादाम्बुजं हरे। यमोवाच परो मदन्यो जगतस्तुश्च ओतं प्रोतं पटवद्यत्र विश्वं यदं सतोस्य स्थिति जन्मना सा नस्योत वद्यस्य वशे च लोक। यो नामा विवार्चे जानान्नि जायं बन्दातीतत्यन्तमिमं दामरिविभाग यस्मै बलिं तैमे नाम कर्म निबन्धा बद्धा सकिता वहन्ति। अहं महेन्द्रो निरिति प्रचेत सोमो अग्निरस पवनो अर्को विरञ्चे आदित्य विश्वे वसवोथ साध्य मरुद्गणा रुद्रगणा ससिद्ध। सुखदेवजी भन्नुहुन्छ, आफ्ना दूतहरूले यस प्रकारसँग सोधेपछि प्रजाको शासन गर्ने भगवान यमराजले श्रीहरिको चरण कमलको स्मरण गर्दै उनीहरूलाई भने, यमराजले भने, म बाहेक एउटै अर्कै चराचर जगतका सर्वप्रधान अधीश्वर छन्। उनैमा यो सम्पूर्ण जगत लुगामा धागो झैँ ओतप्रोत छ। उनैका अंश ब्रह्मा विष्णु महादेवबाट यस जगतको उत्पत्ति स्थिति लय तथा प्रलय भइरहन्छ। उनैले यो सारा जगतलाई नाकमा डोरी लगाएको गोरुलाई झैँ आफ्नो अधीनमा राखेका छन्। जसरी किसानले पहिले गोरुलाई साना साना डोरीले बाँधेर पछिबाट ती सबै डोरीलाई एउटा मोटो डोरीमा बाँधिदिन्छ, त्यसै गरी जगदीश्वर भगवानले पनि ब्राह्मण आदि वर्ण र ब्रह्मचर्य आदि आश्रम रूपी साना साना नामको डोरी बाँधेर सबै नामलाई वेदवाणी रूप ठुलो डोरीमा बाँध्नु भएको छ। यस प्रकारसँग नाम र कर्म रूप बन्धनले बाँधिएका सबै जीव भयभीत भई उहाँलाई बलि समर्पण गर्दछन्, अर्थात् उहाँको अधीनमा रहेका छन्। अरूको कुरा के भनौँ, म इन्द्र निऋति वरुण चन्द्रमा अग्नि शङ्कर वायु सूर्य ब्रह्म बाह्रै आदित्य विश्वदेवता आठै वसु साध्य 49 अन्ये चाहिँ विश्वसृजो अमरेशा भृगुवदयो स्पृष्टा रज तमस्का यस्यैतं न विदु स्पृष्टमायां सत्त्व प्रधाना अपि किं ततोऽन्ये। यं वै न गोपीर्मनसा सुवीर्वारिदां गिरां वासुवृतो विचक्षते आत्मानमन्तं हृदि सन्तमात्मानं चक्षुर्यथैवाकृतयस्ततः परम्। तस्यात्मतन्त्रस्य हरेरधेषु तु परस्य मायाधिपते महात्मने प्रायेण दूताय वै मनोहराचरन्ति तद्रूपगुणा स्वभाव। भूतानि विष्णु सुरपूजितानि दुर्दर्शलिङ्गानि महाद्भुतानि रक्ष्यन्ति तद्भक्तिमतं परेभ्यो मतश्च मत्यानतं सर्वतश्च। मरुसिद्ध 11औं रुद्र तथा रजगुणको उत्तम गुणको स्पर्श समेत नभएका भृगु आदि प्रजापति एवं ठुला ठुला देवता सबै सत्व प्रधान भए तापनि उहाँको मायाको अधीनमा भएकोले उहाँको लीलाहरूको मर्म बुझ्न सक्दैनन्। अर्थात् भगवानले कहिले कुन रूपले कहिले के गर्न खोजेको थाहा पाउँदैनन्। जसरी आँखाले शरीरको सबै अङ्गलाई देख्दछ तर आँखालाई देख्न सक्दैन, त्यसै गरी अन्तस्करणमा साक्षी रूपले रहनुभएको परमात्मालाई कुनै पनि प्राणीले इन्द्रिय, मन, प्राण, हृदय अथवा वाणी आदिकै कुनै साधनले जान्न सक्दैन। सबैका स्वामी स्वयं परम स्वतन्त्र मायापति पुरुषोत्तम भगवानका दूत उनैको जस्तै अति सुन्दर रूप गुण र स्वभावले सम्पन्न भई यस पृथ्वी मण्डलमा प्राय भ्रमण गरिरहन्छन्। ठुला ठुला देवताहरूले समेत विष्णु भगवानका ती पार्षदहरूको पूजा गर्दछन्। उनीहरू अत्यन्त अद्भुत हुन्छन् र उनको दर्शन पनि अत्यन्त दुर्लभ हुन्छ। उनीहरू भगवानका भक्तहरूलाई शत्रुहरूबाट, मबाट र अग्नि आदि विपत्तिबाट सर्वदा सुरक्षित राख्दछन्। धर्मतु साक्षात् भगवत् प्रणीतं न वै विदुऋषयो नापि देव न सिद्धमुख्या असुरा मनुष्य कुतश्च विद्याधरचारणदाय। स्वयम्भुनारदं शम्भुकुमार कपिलो मनु प्रह्लादो जनको विष्णु बलि व्यासाकीर्वयम्। द्वादशैते विजानीमो धर्म भागवतं बटा गुह्यं विशुद्धं दुर्वेदं यं ज्ञात्वा अमृतमश्नुते।
यतावानेव लोकेऽस्मिन् पुंसां धर्म परं स्मृतं भक्तियोगो भगवती तान्नम तान्नम ग्रहणादिभिः नामोच्चरणाय माहात्म्यं हरे पश्यत् पुत्रका अजामिलोऽपि येनैव मृत्यु पश्चादमुच्यत। यतावता लगमगनीयरणाय पुंसां संकीर्तनं भगवतो गुणकर्म नाम्नां विक्रोश्य पुत्र मगवान्यादजामिलोऽपि नारायणोति म्रियमाणं याय मुक्तिम्। स्वयं भगवानबाट निर्माण गरिएको धर्म मर्यादालाई ऋषिगण, देवता तथा प्रधान प्रधान सिद्धहरूले जान्न सक्दैनन् भने असुर मानिस, विद्याधर, चारण आदिले कसरी जान्न सक्लान्? हे दूतो, ब्रह्मा, नारद, महादेव, सनत कुमार, कपिल देव, स्वयम्भू मनु, प्रहलाद, जनक, भीष्म पितामह, बलि, सुखदेव र म यमराज यी 12 व्यक्तिले भगवानद्वारा निर्माण गरिएको परम शुद्ध अत्यन्त रहस्यमय बुझ्न गाह्रो पर्ने भागवत धर्मको विषयमा केही जान्दछन्। यसलाई जान्ने मानिसले अमर पद प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ। नाम कीर्तन आदिद्वारा भगवानको चरण कमलमा भक्तिभाव उत्पन्न गराउनु नै यस लोकमा मानिसको सबभन्दा ठुलो कर्तव्य अर्थात् परम धर्म मानिएको छ। ये दूतहरू हो, भगवानको नाम उच्चारणको महिमा हेर। अजामिलको जस्तो महापापी केवल एक बाजी नामको उच्चारण गर्नाले मृत्युको पासोबाट मुक्त भयो। तसर्थ मानिसको पापलाई समूल नष्ट गर्नको निम्ति भगवानका गुण, लीला र नामको कीर्तन नै यथेष्ट रहेको छ। श्रद्धा भक्तिसँग नाम सङ्कीर्तन गर्यो भने दुर्लभ भगवत प्रेमसम्म पनि पाइन्छ। पापको नाश जसरी नामोच्चारण गरे पनि हुन्छ। यिनीहरूले देखिहाल्यौ, अजामिल महापापी जीवनभरिमा केवल एक बाजी मर्ने बेलामा त्यो पनि भगवानलाई सम्झेर होइन, छोरालाई बोलाउन भन्दा नारायण नामको उच्चारण गर्नाले आफ्ना समस्त पापबाट मुक्त भयो। प्रायेण वेद तदिदं महाजनोऽयं देव्या विमोहित मतिपथं मायाव माययालम् त्रय्यां जडीकृत मतिर्मधु पुष्पितायां वैतानिके महति कर्मिणं युज्यमान। हिमं वृमेश सुधियो भगवतनन्ते सर्वात्मना विदधते खलु भावयोगम्। तिमेन दण्डमत्यन्त यद्येमिषां सात्मो स्यात् पातकं तदपि अन्योरुगा एवादम्। ते देव सिद्ध परिगीत पवित्र गाथा ये साधव समृद्धो भगवत् प्रपन्न। तान्नोपसीद हरेर्गदया विगुप्तान् नैषां भयं न च भयं प्रभाव मामं दण्डे। प्रायश्चितको विधान बनाउने ठुला ठुला विद्वानहरूको मति पनि अवश्य भगवानको मायाले मोहित भएको हुनुपर्छ। यसैले उनीहरूको बुद्धि वेदगाथी वचनमा फस्न गयो, जुन वचन नाशवान फलको महत्त्व देखाउने हुनाले फूल झैँ अत्यन्त लोभ्याउने देखिन्छन्, तर वास्तवमा निसार छन्। थोरै परिश्रमले सिद्ध हुने साधनपट्टि नलागेर ठुला ठुला यज्ञ आदि कार्यमा नै उनीहरूको चित्त लागिरहन्छ। ठुला ठुला विद्वानहरूलाई भगवानको महिमाको पत्तो रहेनछ जस्तो लाग्दछ, अथवा भगवानको महान वस्तुलाई उनीहरू जानी जानिकन पापनाश जस्तो सानो काममा नलगाएको पनि हुन सक्छ। बुद्धिमान पुरुष यस्तै विचारले भगवानको अन्तस्करणमा नै अनन्तमा नै सम्पूर्ण अन्तस्करणले आफ्नो भक्तिभाव स्थापित गर्दछन्। तिनीहरू मेरो दण्डको पात्र होइनन्, किनकि पहिलो त उनीहरूबाट पाप हुँदै हुँदैन। कदाचित संयोगले कुनै पाप भइहाल्यो भने पनि भगवानको गुणगानले त्यसलाई तत्काल नष्ट गरिदिन्छ। जुन समदर्शी साधु भगवानको शरणमा गएका छन्, अर्थात् उनैको भरमा छन्, त्यस्ताको पवित्र चरित्रलाई ठुला ठुला देवता र सिद्ध प्रेमसँग गाउँदछन्। भगवानको गदाद्वारा सदा उनको रक्षा भइरहन्छ। उनीहरूको नजिक तिमीहरूले कहिले पनि नजानु। तिनलाई दण्ड दिने सामर्थ्य न ममा छ न साक्षात् कालमा रहेको छ। तानया यद्दोमसतो विमुखान् मुकुन्द पादारविन्द मकरन्द सादस्त्रम् निष्किञ्चनै परमहंसकुलै रसज्ञजुष्टात् गृहे निरये वर्त्मनि बद्धतृष्णान्। जिन्नान भक्ति भगवद्गुणानमधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यशिरं ये कदापि तानानयद्धं असतो कृतविष्णुकृत्यान्। तच्छम्यतां स भगवान् पुरुषं पुराणो नारायणं स्वपुरुषर्यद सत्कृतं न स्वनामो न विदुषां रचिताञ्जलीनां शान्तिर्गरीयसी नमः पुरुषाय भुम्ने। तस्मात् सङ्कीर्तनं विष्णु जगन्मङ्गलमं मङ्गलं सामं महतामपि कौरव्यं विदधे कान्तिक निष्कृतम्। ठुला ठुला परमहंस दिव्य रसको लोभले सबैको सङ्गत छाडी अकिञ्चन भएर निरन्तर मुकुन्द भगवानको पादारविन्दको मकरन्द रस पान गरिरहन्छन्। जुन दुष्टहरू यस्तो दिव्य रसदेखि विमुख छन् र नरकको द्वार रूप आफ्नो घरमा आसक्त छन्, तिनैलाई बारम्बार मकहाँ लिएर आउनु। जसको जिब्रोले भगवानका गुण र नामको कीर्तन गर्दैन, जसको चित्तले उहाँको चरण कमलको स्मरण गर्दैन र जसको श्री श्रीकृष्ण भगवानको चरणारविन्दमा निहुरँदैन, त्यस्ता भगवत सेवा विमुख पापीहरूलाई मकहाँ लिएर आउने गर। आज मेरा दूतहरूले भगवानका पार्षदहरूको अपराध गरेर भगवानकै तिरस्कार गरेको भन्नुपर्दछ। मेरो सेवकहरूद्वारा भएको यो अपराध मेरै हो। पुराण पुरुष भगवान नारायणले हाम्रो यो अपराध क्षमा गर्नुहोस्। हामी अज्ञानी भए तापनि उनैका आश्रित हौँ र सर्वदा उहाँको सेवामा अञ्जली बाँधेर उपस्थित रहन्छौँ। सबैभन्दा ठुलो उहाँले हामीलाई क्षमा गर्नु नै उचित छ। उहाँ सर्व अन्तर्यामी विष्णु भगवानको नाम कीर्तन नै ठुलोभन्दा ठुलो पापहरूको एकमात्र प्रायश्चित हो। यसैले पापको वासनालाई समेत निर्मूल गरिदिन्छ। यसैबाट संसारको कल्याण हुन सक्दछ। शृण्वतां गृह्णतां वीर्येन्द्रिययुद्धामनि हरेर्मुह यथा सुजाताय भक्त्यां शुद्धेनात्मानं व्रतादिभिः कृष्णाङ्घ्रिपद्ममधुलीनं न पुनर्विशिष्टमाया गुणेषु रमते वृजनाभयेषु। अन्येस्तु कामहतम् आत्मरजं प्रमाष्टुमीयेतं कर्मयतं एव रज पुनः स्यातम्। इत्थं सुवर्ति कथितं भगवान् इत्थं संस्मृत्यं विस्मिताधियो यमकिङ्करास्ते नैवाच्युता आश्रये जनं प्रति शङ्कमानां द्रष्टुं च बिभ्येति ततं प्रवृत्ति स्म राजन्। इतिहासमिमं गुह्यं भगवान् कुम्भसम्भवं कथयामासं मलय आसीनो हरिमर्चयन्। किनकि भगवानको उदार एवं कृपापूर्ण चरित्रको बारम्बार श्रवण र कीर्तन गर्ने मानिसको हृदयमा उत्पन्न भएको भक्तिद्वारा जतिको आत्मा शुद्धि हुन्छ, त्यतिको चान्द्रायणादि व्रतद्वारा पनि हुँदैन। जुन व्यक्ति श्रीकृष्णको चरण कमलको रसस्वाद गर्ने लोभी भँवरा हुन्, ती एकपटक तुच्छ सम्झेर त्यागिएका दुर्गति उत्पन्न गर्ने मायामय विषयमा फेरि रमाउँदैनन्। तर जो मानिस यो दिव्य रसदेखि विमुख छन् र कामनाले जसको बुद्धिलाई नष्ट भ्रष्ट पारिसकेको छ, ती मात्र आफ्नो पाप पखाल्नको निम्ति प्रायश्चित रूप कर्ममा प्रवृत्त हुन्छन्। तर यसले उनीहरूको कर्मको वासना मेटिँदैन र फेरि पापमा लिप्त हुन्छन्। आफ्नो स्वामी धर्मराजको मुखबाट यस प्रकारसँग सुनिएको भगवानको महिमाको स्मरण गर्दा यमदूतहरूलाई अत्यन्त आश्चर्य लाग्यो। त्यस बेलादेखि उनीहरू धर्मराजको कुरामा विश्वास गरेर आफ्नो नाशको आशंकाले भगवानका आश्रित भक्तहरूको नजिक जाँदैनन्, उनीहरूतिर हेर्नसम्म पनि डराउँदछन्। यो अत्यन्त रहस्यमय इतिहास मलाई भगवान अगस्त्यजीले मलयाचलमा बसेर श्रीहरिको पूजा गर्दाखेरि भन्नुभएको थियो। इति श्रीमद्भागवते महापुराणे षष्ठम स्कन्धे यमपुरुष संवादे तृतीयो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः।
श्रीकृष्ण परमात्मने नमो नमः।